नमस्ते, म अलि लामो समयपछि उपस्थित भएको छु। आज घरबाटो सिफारिसको बारेमा कुरा हुँदैछ। घरबाटो सिफारिस के हो, किन चाहिन्छ र यसको दीर्घकालीन असरहरू के पर्छ त्यो विषय छ। विशेष गरी वडा अध्यक्षज्यूहरूलाई यो विषय जानकारी हुन एकदमै आवश्यक छ। यदि यो विषयमा जानकार हुनु भएन भने भविष्यमा समस्या पनि पर्न सक्छ है। त्यो कुरा छ आज। कुरो के भने घरबाटो सिफारिस हामीले जग्गा कारोबार गर्दाखेरि सम्पूर्ण प्रकारको कारोबारमा हामी लिने गर्छौँ, नामसारी बाहेक र यी रोक्काहरू बाहेक जे होस् अधिकांश कारोबारमा घरबाटो सिफारिस चाहिन्छ नै। घरबाटो सिफारिसमा के लेखिएको हुन्छ र के हुन्छ भने फलानु कित्तामा यति नम्बरको कित्तामा घर छ छैन, बाटो छ छैन, त्यति मात्रै हो विषय। विषय धेरै ठुलो होइन हेर्दाखेरि। मानौ रानीवन गाविस वार्ड नम्बर 8 को कित्ता नम्बर 504 मा घर नभएको र बाटो पनि नपर्ने भनेर तपाईँले त्यो सिफारिस लेख्नुभयो त्यो कित्ता नम्बरको। तर यदि त्यो बाटोमा रहेछ भने अथवा यदि त्यहाँ घर रहेछ भने के असर पार्छ त? त्यही कुरा हो, यो सबैले बुझ्नुपर्छ। विशेष गरी सिफारिस गर्ने वडाध्यक्षज्यूले त एकदमै बुझ्न जरुरी छ बाटोको विषय। बाटोले के हुन्छ भने थैली अङ्क भन्छौँ हामी, जो पास गर्दाखेरि सरकारी न्यूनतम मूल्य जो राख्ने चलन छ। हुन त कारोबारको मूल्य राख्नुपर्ने हो, तर अधिकांशमा न्यूनतम मूल्य राख्ने चलन छ। थैली अङ्क त्यसलाई भन्ने हो कि मानव जग्गा किनबेच भयो भने कतिमा किनियो भनेर देखाउने हो त मालपोतमा देखाउने नै हो। किन देखाउने हो भन्छु भने कारोबार एउटा मूल्यमा भएको हुन्छ, यहाँ चाहिँ अर्को मूल्य देखाइन्छ प्रायः जसोमा। त्यही भएर यो देखाउने मूल्य हो। देखाउने मूल्य कति राख्ने त भन्ने डिटरमाइन सबभन्दा थोरै कति राख्ने त, धेरै त जति पनि राख्न पाइयो, धेरै राख्दाखेरि कोही प्रब्लम हुँदैन। सबभन्दा थोरै कति राख्ने त किनबेच गर्दाखेरि जग्गाको मूल्य अथवा थैली अङ्क सबभन्दा कम कति राख्ने भन्ने विषय वडा कार्यालयबाट ल्याउनु भएको घरबाटो सिफारिसले डिटरमाइन गर्ने हो। यदि त्यो सिफारिस तोडमोड गरियो, बाटो भएको ठाउँलाई पनि बाटो छैन भनियो भने त्यहाँनिर के हुन्छ, जग्गाको मूल्य फरक राख्न पाइन्छ। यदि बाटो छ भने मूल्य बढी हुन्छ, जुनसुकै ठाउँको होस्, सहरको होस् वा गाउँको। बाटो छ अथवा बाटोले छोएको छ, बाटो मतलब गोरेटो बाटो होइन, गोरेटो बाटो तपाईँ लेख्न सक्नुहुन्छ, गोरेटो बाटोले केही फरक पार्दैन। हामीले मोटर बाटोको कुरो गरेको हो, सडकको कुरो गरेको हो। मोटर बाटो छ भन्नुभयो भने र छैन भन्नुभयो भने त्यति अन्तर हुन्छ कि छैन भन्यो भने त्यसलाई थोरै मूल्य पनि राख्न सकिन्छ हैन, त्यसको क्राइटेरिया फरक हुन्छ। बाटो छ भन्नुभयो भने त्यसको मूल्य फेरि बाटो छैन भन्ने जग्गाको तुलनामा बढी हुन्छ। ठिक छ, तपाईँलाई लाग्ला हो त ठिकै छ त, थोरै मूल्य देखाइदिएपछि जनतालाई राजस्व तिर्न पनि सजिलो हुन्छ, थोरै लाग्छ राजस्व भन्ने होला हैन। तर गाउँको त्यति कुरो नउठ्ला, तर बजारको एरियाको कुरोमा बाटोले छोएको हुँदा हुँदै पनि छोएको छैन भनेर सिफारिस गरियो र कम मूल्य राख्ने त्यो प्रपञ्च रचियो भनौँ न, जग्गाको कम मूल्य राख्ने प्रयोजनको लागि त्यसो गरिएको हो भने यदि तपाईँ कानुनको कब्जामा आउनुभयो, कसैले त्यो विषय थाहा पायो र तपाईँलाई कानुनको कटघरामा उभ्यायो भने तपाईँसँग कुनै जवाफ छैन। किन? किनकि तपाईँले बाटोमा भएको जग्गा, सडकले छोएको जग्गालाई सडकले छैन भन्नुभएको थियो, त्यही छैन भनेकै आधारमा मालपोत कार्यालयले त्यही अनुसारको थैली अङ्क राखेर कारोबार गरिदिएको हो।
ठिक छ, मालपोत कार्यालय पनि आउला इन्क्वायरीको क्रममा, तर मालपोत कार्यालयले सोझाइदिँदा तपाईँतिरै सोझाइदिने हो, किनकि वडा कार्यालयले हामीलाई यस्तो सिफारिस दिएको छ, हामीले त्यही वडा कार्यालयको सिफारिसको आधारमा यो थैली अङ्क राखेर हामीले यो कारोबार गरेको हौँ भनेर मालपोत कार्यालयले स्पष्टीकरण दिइसकेपछि तपाईँतिर सोझिने हो, वडा कार्यालयतिर सोझिने हो। त्यही भएर घरबाटो सिफारिस यहाँनिर सबै ठाउँ होइन, तर केही वडा कार्यालयहरूबाट घरबाटो सिफारिस चेन्ज गरिदिने चलन छ। एकपटक एउटा छ, मूल्य बढी आयो, ल न यो चाहिँ बाटो नपर्ने बनाइदिनु पर्यो भनेपछि त्यो चेन्ज गरेर बाटो नपर्ने बनाएर थोरै मूल्य ल्याउने चलन पनि छ। मैले भनेको छु कि गोरेटो बाटोले केही फरक पर्दैन, नापी हुने बेलाका गोरेटो बाटोहरू छन् भने केही फरक पर्दैन, तर सडक छ भने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँ कहाँसम्म पुग्नुहुन्छ भनेर मैले योभन्दा अगाडि भनिसकेँ। यो हो घरबाटो सिफारिस। सर्टकटमा के बुझ्नुहोस् भने घरबाटो सिफारिस भनेको जग्गाको कारोबार हुँदा त्यसको मूल्य कति राख्ने हो, त्यो डिटरमाइन गर्ने कागज हो। यदि तपाईँले बाटो छैन भनेको मोटर बाटो है, मोटर बाटो छैन भनेर सिफारिस गर्नुभयो भने त्यसको क्राइटेरिया अलिकति कम मूल्यमा हुन्छ, कम मूल्य पनि राख्न सकिने हुन्छ। र मोटर बाटो छ, मोटर बाटो छोएको छ भन्नुभएको छ भने चाहिँ त्यसको न्यूनतम मूल्य नै अलिकति बढी हुन्छ र त्यही अनुसार कारोबार हुने हो। हुन त जनतालाई सकेसम्म थोरै राजस्व तिरौँ भन्ने लाग्छ, ठिक छ हैन, त्यो जनताको सहजताको लागि तपाईँको सिग्नेचर नबेच्नु होला। यदि बेचिहाल्नुभयो भने केही नहुँदासम्म केही नहुने हो, केही पर्यो भने न जनताले न मालपोत कार्यालयले केही गर्न सक्दैन। तपाईँ सिफारिस गर्ने स्वयं जवाबदेही हुनुपर्नेछ, किनकि हामीले त्यसकै आधारमा काम गरेका हौँ। त्यही भएर एकदमै ख्याल गर्नुपर्ने विषय हो यो। विशेष गरी अहिले सहरीकरण भइरहेको छ, पालिकाका केन्द्रहरू, त्यस्तै गरेर सदरमुकाम, जिल्ला सदरमुकामहरू, यिनीहरूमा यहाँका वडाध्यक्षज्यूहरूलाई एकदमै ख्याल गर्न जरुरी छ कि बाटो छ कि छैन, घर छ कि छैन, त्यो कुन कित्ता हो, स्पष्ट रूपमा क्लियर हुनुभयो भने मात्रै सिफारिस गर्नुहोला। अन्यथा सिफारिस त गरिरहनु भएको छ, मैले डर देखाएको होइन, मैले क्लियर कुरो गरेको हो, मैले स्पष्ट कुरो के गरेको, वास्तविकता यस्तो हो है, यसको प्रयोजन यो हो भनेर बताएको हो हैन। बाँकी हजुरहरूको जिम्मा। यदि तपाईँ वडाध्यक्ष हुनुहुन्छ भने ख्याल गर्नुहोला, वडा कार्यालयको कर्मचारी हुनुहुन्छ भने पनि एकदमै ख्याल गर्नुहोला। र सर्वसाधारण जनताहरू हो तपाईँ भने तपाईँले पनि जान्नुहोस् कि घरबाटो सिफारिस नामसारी बाहेक अन्य सबै प्रकारको कारोबारमा चाहिने रहेछ। त्यसले गर्दा हामीले मैले कारोबार यतिमा गरेको भनेर जो यहाँ मूल्य देखाइन्छ त्यो मूल्यमा असर पार्छ। घरमा के अरे मोटर बाटो छैन भन्यो भने थोरै मूल्य राख्न पाइन्छ, छ भनेपछि त्यसको पनि अलिकति बढी हुन्छ मूल्य, राख्नुपर्ने मूल्य अलिक बढी हुन्छ। त्यस्तै गरेर घरको कुरा छ, घर यहाँ के हुन्छ भने प्रायःजसो नापी हुने बेला घरहरू थिए भने नापीले नक्सामै घर देखाइएको हुन्छ, त्यो घर अहिले भत्काएको पनि हुन्छ, नहुन पनि सक्छ, तर नक्सामा घर छ भनेपछि नापी कार्यालयले यहाँ चाहिँ घर छ तर तपाईँले घर छैन भन्ने सिफारिस लिएर आउनु भएको छ, यसलाई घर भएको सिफारिस ल्याउनुहोस् भन्न सक्छ। त्यति बेला तपाईँले त्यो घरको अनुमानित मूल्य पनि हाल्नुपर्ने हुन्छ। त्यो हामीलाई अधिकार छैन, त्यो मूल्य तपाईँले हाल्ने हो। तपाईँले पक्की घरको मूल्य 1 लाख हालिदिनुहुन्छ भने पनि केही फरक परेन हामीलाई, त्यो तपाईँको स्वविवेकको कुरा हो, तपाईँको अधिकारको कुरा हो। यहाँ प्रायः जसो घरको मूल्य 50,000, 60,000, 30,000सम्म हालेको पाइन्छ। दैलेखको कुरा गर्दैछु म, कतिसम्मको सान्दर्भिक छ त्यो आफै बुझ्नु होला, ठिक छ, हामीले त्यसमा केही कमेन्ट गर्दैनौँ। तर घरबाट सिफारिसमा बाटोको कुरा चाहिँ एकदमै क्लियर हुनुहोला। यदि बाटो हुँदाहुँदै पनि छैन भनेर लेख्नुभयो र पछि केही परिहाल्यो भने तपाईँले आफै जिम्मा लिनुपर्ने हुन्छ। त्यो भएर त्यति बेला चाहिँ ख्याल गर्नुहोला, तपाईँले ख्याल गर्नुहोस्, तपाईँको साथी वडा अध्यक्ष हुन सक्नुहुन्छ, तपाईँको आफन्त वडा अध्यक्ष हुन सक्नुहुन्छ, तपाईँ स्वयं हुन सक्नुहुन्छ, होइन? नभए तपाईँ वडा कार्यालयको कर्मचारी हुन सक्नुहुन्छ, तपाईँ सर्वसाधारण जनता हुन सक्नुहुन्छ। सबैले सबैलाई सहयोग गर्ने कुरा हो यो, यसमा सबैको ध्यान जानु जरुरी छ। यति भन्छु, भेटौँला अर्को भिडियोमा। हस्।